नमस्कार, यहाँहरूलाई स्वागत छ। सदा जस्तै आज पनि म एउटा थप नयाँ भिडियो लिएर आएको छु र आजको भिडियोमा मैले सबैभन्दा पहिले स्थायी नियुक्ति लिएर आफ्नो चाहिँ शिक्षण पेसामा संलग्न भएको गुल्मी जिल्ला छत्रकोट गाउँपालिका वडा नम्बर 6 मोहरे भन्ने ठाउँमा अवस्थित श्री दौगाहरी आधारभूत विद्यालयको आज म डकुमेन्ट्री तयार गर्दैछु। अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुहोला। सर्वप्रथम यस विद्यालयको समुदाय विवरण र यस विद्यालयको केही थोरै ऐतिहासिक पृष्ठभूमितिर पनि हामी जान्नुपर्ने हुन्छ। अवस्थितिको कुरा गर्दा यो गुल्मी जिल्लाको दक्षिण भेगमा रहेको छत्रकोट गाउँपालिका वडा नम्बर 6 दौगा साबिकको चाहिँ दौगा गाविस वडा नम्बर 2 मा र यो गाउँको नाम चाहिँ मोहरे भन्ने ठाउँमा अवस्थित छ र यसको स्थापना 2018 साल चैत्र 28 गते यसको स्थापना भएको थियो। आज 28 गते नै भएको कारणले वार्षिक उत्सवमा मलाई निमन्त्रणा गरेको पूर्व शिक्षकको हैसियतले निमन्त्रणा गरिएको कारण म यस ठाउँमा आएर यस विद्यालयको बारेमा केही कुराहरू जानकारी यहाँहरूलाई दिन म गइरहेको छु। जुन तथ्याङ्क उपलब्ध गराउनुहुने आदरणीय यस विद्यालयका प्रज्यूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र यो विद्यालयको थप कुरा गर्दाखेरि समुद्री सतहदेखि करिब 1143 मिटरको उचाइमा अवस्थित यस विद्यालयको सेवा क्षेत्र साबिक दौगा गाविसको वडा नम्बर 1, 2 का पुरै भाग, त्यसै गरी वडा नम्बर 3 र 4 का केही भागहरूबाट यस भेगमा आउने गर्छन् भने यो हल्का पहाडी भेग भएको कारणले बढीमा विद्यार्थीहरू 1 घन्टामा हिँडेर विद्यालय अध्ययन गर्न आइपुग्छन्। विद्यालयको संक्षिप्त इतिहासको पनि कुरा गरौँ हामी स्थापना कालदेखिको। र गुल्मी जिल्ला छत्रकोट गाउँपालिका वडा नम्बर 6 मोहरे अवस्थित श्री दौगाहरी आधारभूत विद्यालय 2018 सालका स्थानीय जनताहरूले अखण्ड हरि कीर्तन गरी उक्त ठाउँमा एक छाप्रो बनाई पढाइ सञ्चालन गरेको। तत्काल दौगामा स्थापना गर्न लागेको यो विद्यालयलाई दौगाबाट यस स्थानमा ल्याइएको र हरिकीर्तन गरी स्थापना गरेको स्थापना कालको स्मरण हुने गरी विद्यालयको नाम दौगा हरि रहन गएको भन्ने यसको नामसँग जोडिएको इतिहासको मैले कुरा गरेँ। त्यसै गरी यस विद्यालयलाई स्थापना गर्न पहल गर्नुहुने विभिन्न व्यक्तित्वहरूको म थोरै छोटकरीमा नाम भन्न गइरहेको छु। स्वर्गीय दिल्ली राज ज्ञवाली, जुन चाहिँ तत्कालीन दौगा 7 निवासी हुनुहुन्थ्यो, पहल कदमी गर्ने व्यक्ति क्रमशः म नाम लिन्छु। संस्थापक अध्यक्ष स्वर्गीय तेजबहादुर ज्ञवाली, त्यसै गरी स्वर्गीय होम नारायण ज्ञवाली, त्यसै गरी स्वर्गीय रोहिणी प्रसाद ज्ञवाली, स्वर्गीय प्रेमनारायण ज्ञवाली, स्वर्गीय खोपबहादुर ज्ञवाली, स्वर्गीय होमनारायण ज्ञवाली, स्वर्गीय थानेश्वर ज्ञवाली, स्वर्गीय लीलाबहादुर ज्ञवाली, स्वर्गीय इन्द्रबहादुर सोमरे, स्वर्गीय हरिप्रसाद ज्ञवाली, स्वर्गीय अगमबहादुर सुनार, स्वर्गीय छविलाल नेपाली, स्वर्गीय सेते नेपाली, स्वर्गीय रिखा बहादुर थापा, स्वर्गीय केशव बहादुर थापा, स्वर्गीय रामनाथ ज्ञवाली, स्वर्गीय चुरामणि ज्ञवाली जस्ता अग्रजहरूको विशेष योगदान रहेको छ। र अब पनि म थोरै विद्यालयको समुदायको बारेमा थोरै पृष्ठभूमि म यहाँहरूलाई बताउन चाहन्छु। छत्रकोट गाउँपालिका वडा नम्बर 6 मोहरेमा अवस्थित यस विद्यालयमा करिब 150 घरधुरी र करिब 775 जनसङ्ख्या रहेको र यो विद्यालय सेवा क्षेत्रमा ब्राह्मण, छेत्री, मगर, कामी, दमाई र सार्की बसाइ रहेको। त्यसै गरी विद्यालयको विद्यार्थी हेर्दा दलित समुदायका विद्यार्थीहरूको बाहुल्यता रहेको। धार्मिकमा चाहिँ यसमा हिन्दूहरू नै बढी मात्रामा हिन्दू धर्म मान्नेहरू, साथै दसैँ, तिहार, तिज, साउने सङ्क्रान्ति, माघे सङ्क्रान्ति, वैशाख पूर्णिमा, चैते दसैँ, न्वागी, शिवरात्रि आदि पर्व धुमधामको साथ मनाउने यस क्षेत्रमा आर्थिक अवस्थातर्फ निहाल्दाखेरि मध्यमवर्गीय व्यक्तित्वहरू यहाँ बसोबास गर्ने र यहाँ सबैजना लगभग नेपाली नै भाषा बोल्ने, खास अन्य भाषा नबोल्ने यहाँ चाहिँ बासिन्दाहरू रहनुहुन्छ। यो त थियो विद्यालयको सेवा क्षेत्र।
सँगै जागिर यहाँ चाहिँ स्थायी नियुक्ति र अस्थायी त पहिलेदेखि हुनुहुन्थ्यो होइन, हुनुभएका आदरणीय म्याडमसँग म जोडिएको छु, कान्ता म्याडम होइन। नमस्कार छ म्याडम।
नमस्कार।
आज वार्षिक उत्सव, 64औं वार्षिक उत्सव मनाउँदै हुनुहुन्छ, उत्साहका साथ तयारी गरिरहनु भएको छ।
हजुर, एकदम।
धेरै शुभकामना छ। म अरू के छ, विद्यालयको गतिविधिमा एकदम राम्रोसँग संलग्न भइरहनु भएको होइन?
हजुर हजुर, ठिकठाक छ। अनि सँगै पनि धेरै समय हजुरसँग पनि काम गरियो।
हजुर।
अनि गरेदेखि म 2074 सालदेखि यो विद्यालयमा नियुक्ति भएको हो।
हजुर।
अनि 79 सालमा आएर चाहिँ थायी नियुक्ति भएँ।
हजुर।
भएदेखि विद्यालयमा जे होस् अब हजुरसित सँगै गर्दा पनि राम्रै भइरहेको थियो।
हजुर।
अहिले पनि ठिकै, जे होस् हामी चाहिँ धेरै जसो थायी नै छौँ। अनि भए पनि ग्रेजुएट छौँ सबै मान्छे।
हजुर हजुर।
विद्यालयमा राम्रै भइरहेको। अहिले अवसर हजुरसँग भेट हुने मौका मिल्यो।
हजुर।
यो पनि हाम्रो वार्षिक उत्सवको कार्यक्रमको अवसर भएर यसको लागि पनि म धेरै खुसी छु।
हस्, धन्यवाद म्याडम। मसँग म यहाँ पढ्दै गर्दाखेरि हामी सहकार्य त गर्न पाएनौँ, तैपनि पछि आउनुभएको, म गएपछि मेरै ठाउँमा आउनुभयो होइन?
हजुर।
करारमा नियुक्ति हुनुभयो। कति कहिले हुनुभयो करारमा नियुक्ति?
2082 भदौ 2 गते।
भदौ 2 गते।
हजुर।
हजुरको परिचय?
गीता पोखरेल, अर्घाखाँची मालारानी।
यस्तै मालारानी, म पनि अर्घाखाँचीको होइन, हजुर पनि अर्घाखाँचीको हुनुहुन्छ।
हजुर,
कस्तो भइरहेछ यहाँ विद्यालयमा आएपछि?
ठिकै छ एकदम।
कहाँ बस्नु भएको छ अहिले?
म त यहीँ मोहरे चौतारी टोल।
मोहरेमै बस्नु भएको छ।
हजुर हजुर,
हस् त, धन्यवाद यहाँलाई पनि।
हजुर धन्यवाद सर।
हाम्रो प्रेम सरलाई स्वागत छ है यो भिडियोमा।
ल धन्यवाद सर।
के छ सरको हालखबर?
ठिकै छ, अब चाहिँ यस्तै चलिरहेछ दिनचर्या।
राम्रो छ है।
हजुर हजुर।
अनि आज 64औं वार्षिक उत्सव, तपाईँले के जिम्मेवारी पाउनुभयो, के गर्दै हुनुहुन्छ यसको आजको तयारी?
अब आज चाहिँ हाम्रो विद्यालयको 64औं वार्षिक उत्सव समारोह अब सञ्चालन सुरु हुन गइरहेको छ। अब यसमा खास गरेर मेरो तर्फबाट स्वागत मन्तव्य दिने तयारीमा छु।
ए, स्वागत मन्तव्य हजुरको है। ल ठिक छ, धन्यवाद यहाँलाई, अनि शुभकामना पनि छ है।
यतापट्टि यो वार्षिक उत्सवभन्दा पहिले यो हाजिर जवाफको तयारी भइरहेको छ।
अनि स्वागत छ यहाँलाई।
तिमी त्यहाँ बस्ने होइन कि नानी?
आज 64औं वार्षिक उत्सव हुँदैछ, हजुरको आज के छ जिम्मेवारी यस वार्षिक उत्सवमा?
तिमी उता बसिजाऊ त।
आज मेरो यो साङ्गीतिक जिम्मेवारी छ।
रक्षा कहाँ छिन्? रक्षा
विद्यार्थीहरूलाई
आएथिन् है उनी?
नृत्यको लागि सङ्गीतमा संयोजन मेरो जिम्मेवारी।
हो।
ल, हाम्रो म्याडमसँग जोडिएको छु म।
आज 64औं वार्षिक उत्सव कार्यक्रम वार्षिक उत्सवको अवसरमा हाजिरी जवाब प्रतियोगिता रहेको छ।
म्याडमको नाम भन्नुहोस् त। हजुर, आज 64औं वार्षिक उत्सव छ विद्यालयको, यहाँले के जिम्मेवारी पाउनुभएको छ व्यवस्थापनको लागि?
हाजिरी जवाब प्रतियोगिताका केही नियमहरू रहेको छ, म नियमहरू भन्छु।
हजुर, ल हजुरको कार्यक्रम एकदम राम्रो होस्, म पनि शुभकामना दिन चाहन्छु है।
नियमहरू एकदम ध्यान दिएर सुन है।
एकजना म्याडमलाई म जोड्न चाहन्छु।
मध्ये 16वटा क्लकवाइज र 16वटा एन्टी क्लकवाइज सोधिनेछ।
म्याडम प्लिज परिचय दिनु होला। हजुर, आज के छ तपाईँको आजको यो जिम्मेवारी के छ?
क्लकवाइज प्रश्न सोधेर सकेपछि तिमीहरूको भिजुअल राउन्ड हुन्छ र सबै प्रश्न सोधेर सकेपछि अन्तिममा म्युजिकल राउन्ड हुनेछ। नियमहरू सुन है, नियम बिगाऱ्यो भने फेरि
त्यही छ। हुन्छ, ल हस्, धन्यवाद यहाँलाई नि। सरलाई स्वागत छ।
ल धन्यवाद सर।
सरको परिचय?
मेरो नाम अतिकुर रहमान खान,
यस विद्यालयको शिक्षक होइन।
विद्यालयको शिक्षक, घर रूपन्देही।
आज चाहिँ 64औं वार्षिक उत्सव भइरहेको छ, यसमा यहाँको भूमिका के छ, आज के जिम्मेवारी छ?
आज मेरो जिम्मेवारी पिटी संयोजकको रूपमा पिटी प्रदर्शन गराउने, त्यसपछि विद्यार्थीहरूले क्विज कन्टेस्टमा सहभागी गराएर उनीहरूलाई क्विज सम्पन्न गराउने अनि विद्यार्थीहरूलाई त्यो कार्यक्रममा एउटा दरिलो र राम्रै सहभागी गराउने, कन्ट्रोल गर्ने।
हजुर, त्यही छ। हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
सँग जोडिएको छु। म्याडमको परिचय?
नमस्ते, म सिर्जना सोमरे, म यस विद्यालयको कार्यालय सहयोगी।
स्थानीय नै हुनुहुन्छ होइन?
फर्स्ट तिमीहरू लोसेको
हजुर।
ए, अनि आज 64औं वार्षिक उत्सव भइरहेको छ यस विद्यालयमा, यहाँको के छ भूमिका?
प्रश्न नम्बर 12 यस प्रकार रहेको छ। एकदम म्याथमा रिलेटेड प्रश्न, ध्यान दिएर सुन।
मेरो त अब यही सम्पूर्ण व्यवस्थापन गर्ने त्यही नै हो।
8 क्विन्टल
सबैको लाई व्यवस्थापन गर्ने होइन? ठिक छ, एकदमै खुसी हुनुहुन्छ आज होइन उत्सवमा।
60 किलोग्राममा कति किलोग्राम हुन्छ?
हस्, धन्यवाद यहाँलाई।
अब भने म थोरै यस विद्यालयको समग्र पक्षको बारेमा जानकारी लिनको लागि यस विद्यालयका प्रहरीसँग जोडिँदैछु।
स्वागत छ सरलाई, नमस्कार।
नमस्कार,
सरले थोरै आफ्नो परिचय दिनुहोला।
मेरो नाम कालिदास आत्रेय।
हजुर,
मेरो घर यही छत्रकोट गाउँपालिकाको वडा नम्बर 6 मोहरेमा पर्छ। म यहाँको स्थानीय बासिन्दा हुँ र म यस विद्यालयमा 2046 साल मङ्सिर 1 गतेदेखि अनि 2074 साल वैशाख 4 गतेसम्म शिक्षकको रूपमा लामो समय कार्यरत रहेँ र 2074 वैशाख 5 गतेदेखि हालसम्म प्रधानाध्यापकको भूमिकामा कार्यरत छु।
स्थानीय बासिन्दा। हजुर हजुर, यसभन्दा पहिला चाहिँ हजुर कुन ठाउँमा हुनुहुन्थ्यो पहिला कार्यरत?
म यो जाजरकोट जिल्लाको कालिका आदर्श प्राथमिक विद्यालय तत्कालीन समयको कालिका आदर्श प्राथमिक विद्यालय गर्छिना जाजरकोटमा 3.5 वर्ष पढाएर त्यहाँ सुरुमा अस्थायी करिब 2 वर्ष जति, त्यसपछि थायी मेरो 2044 सालमा थायी भएर पछि सौर्य भएर यहाँ आएको हो।
स्थायी त्यहाँ स्थायी हुनुहुन्थ्यो कि करारमा? थाहै भयो, थाहै हुनुभएको। हजुर, विभिन्न उहाँपछि यहाँ आउनुभयो। यहाँ आएर पनि हामी यहाँ हुँदाखेरि हजुर द्वितीय श्रेणीमा हुनुहुन्थ्यो भने अहिले चाहिँ भर्खर भर्खरै होइन, कति कति सर?
अहिले यो मेरो 1 वर्ष पुगिसक्यो।
प्रथम फर्स्ट क्लास यताको।
भएको थियो। गुल्मी जिल्लामा 3 जना बढुवा भए मध्येमा पछि म पनि त्यसमा परेको हो।
हजुर हजुर, पछिल्लो समयमा सरलाई धेरै बधाई छ। मैले सामान्य रूपमा भेटेर बधाई दिन पाएको थिइनँ, सामाजिक सञ्जालमा मात्रै जोडिएको थिएँ।
ल, धन्यवाद।
धेरै बधाई छ। र सरले चाहिँ त्यति बेला जब त्यो स्कुलबाट यहाँ आउनुभयो हजुर, यो स्कुलको कस्तो थियो, यसको भौतिक संरचना र अहिले के कति परिवर्तन भए?
2072 सालमा एउटा प्राथमिक विद्यालयको स्वर्ण महोत्सव ऐतिहासिक रूपमा सम्पन्न गऱ्यौँ। त्यसबाट थुप्रो चन्दाहरू सङ्कलन भयो। त्यसबाट हामीले अगाडिका मञ्च गेट के अरे वालहरू निर्माण गऱ्यौँ अनि सहयोगदाताहरूबाट मञ्च निर्माण, गेट निर्माणहरू आदि इत्यादि कार्यहरू भए र हाम्रो तत्कालीन समयको जिल्ला शिक्षा अधिकारी मित्रमणि खनालज्यूलाई त्यति बेलाको उद्घाटन सत्रको प्रमुख अतिथिको रूपमा बोलाइएको थियो। र यो जुन अहिले यहाँ हामी कार्यालय यहाँ सञ्चालन गरिरहेका छौँ, यो ठाउँ खुला चौर भिरालो खाले जग्गा थियो र तल मञ्चबाट यहाँ हेर्दै गर्दा र विद्यालयको अवस्था देख्दा उहाँलाई लागेछ यहाँ विद्यालय एउटा 2 कोठे भवन दिनुपर्छ भन्ने लाएर करिब 14 लाख रुपियाँमा यो भवन परेर हामीले यतापट्टि अहिले यता यो 2 कोठे भवन बनाएर केही सहजता महसुस गर्न पाएका छौँ।
यो विद्यालयको थोरै भौतिक संरचनामा अहिलेको के कस्तो छ, पुरै छ कि छैन, अझै केही आवश्यकता छ कि यो सुखसुविधा?
अब यो भौतिक संरचनाको सवालमा कुरा गर्दै गर्दा हाम्रो गाउँपालिकाबाट पनि एक वर्ष 1 लाख रुपियाँ परेको थियो। त्यसबाट हामीले विद्यालय मर्मत र डेस्क बेन्चहरू खरिद गरेका थियौँ र जुन हाम्रो यो कार्यालय भवनमा अहिले यी टेबलहरू कुर्सीहरू सजिएका छन्, त्यो प्रदेश सरकारबाट 1 लाख रुपियाँ हामी सहयोग पार्न सफल भएका थियौँ। हाम्रो मित्रमणि खनाल फेरि उही प्रदेश कार्यालयमा जानुभयो र म स्वयं त्यहाँ गएर उहाँलाई भेटेर अनुरोध गरेर एउटा गरेपछि हामीले अफिस डेकोरेसन गर्न सक्यौँ। र लगभग लगभग भन्दै गर्दा अब जताततै पक्की भवनहरू भएको अवस्थामा यो अहिले त थोरै ओझेलमा परे जस्तो छ, तर सामान्य हिसाबमा हाम्रो यो पर्याप्त नै भन्नुपर्छ। एउटा 5 सम्मको विद्यालय फर्निचरहरू सबै पर्याप्त नै छ, त्यसमा त्यस्तो अप्ठ्यारो छैन, समस्या छैन।
अनि विद्यार्थीहरूको जस्तो अहिले अलिकति बाहिरतिर जाने उत्प्रवासको प्रभाव छ, यहाँ कतिको छ विद्यार्थीको सहभागिता, यहाँ सङ्ख्या?
विद्यार्थीहरू हाम्रोबाट बाहिर गएकै छैनन्। हामीले किन भन्दा शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने भनेर एउटा राम्रो दरिलो हिसाबको टिम छ। अहिले हाम्रो 8 जना शिक्षकहरू र 1 जना कार्यालय सहयोगी 9 जनाको टिम छ।
हजुर,
र हाम्रो यहाँको एउटा विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, सामाजिक परीक्षण समिति र एउटा सल्लाहकार समिति, जुन हाम्रो यो विद्यालयका पूर्व प्रधानाध्यापक हुनुहुन्थ्यो र पूर्व वडा अध्यक्ष पनि हुनुहुन्थ्यो, उहाँको संयोजकत्वमा एउटा विद्यालय सुधार कार्य विधि निर्माण गरेका छौँ र त्यसै अनुसार हामीले सञ्चालन गरेर गुणस्तरीय शिक्षा दिने भनेर भनिसकेपछि यहाँबाट पढाइ भएन भनेर बाहिर जाने कारण अरू बाध्यात्मक स्थितिमा अलग होला, पढाइ भएन भनेर बाहिर जाने अवस्था छैन। 1-5 को विद्यालय अहिले पनि हाम्रो विद्यालयमा 85 जना विद्यार्थीहरूले अध्ययन गरिरहेका छन् र अहिले 79 जना विद्यार्थीहरू त परीक्षामै सम्मिलित भएको अवस्था छ।
5 कक्षामा अहिले कति? 5 कक्षामा अहिले कतिजना छन्?
5 कक्षामा 11 जना, हजुर,
11 जना। ए, शिशुमा लगभग कति होला सुरुवात?
शिशुमा 16 जना
16 जना चाहिँ राम्रै रहेछ भन्ने बुझ्नु पर्यो।
छ।
अनि अन्य पानी, पिउने पानीको के छ?
पिउने पानीको यो हाम्रो उसले कादुरी संस्था एग्रिकल्चर एड एसोसिएसनले एउटा ट्याङ्की बनाइदिएको थियो र लिफ्टिङ पानी यहाँ खाइरहेका छौँ।
फिल्टर थियो त्यो? हजुर
पानीको पनि कुनै समस्या छैन, सबै छ, इन्टरनेटको पनि छ।
हजुर, इन्टरनेटको अझै पनि छ के कन्टिन्यू होइन?
र मैले अब आफ्नो कार्यकालमा मैले गरेँ भन्ने एउटा मात्रै के छ भने प्रविधियुक्त विद्यालयलाई प्रविधियुक्त बनाएको छ। यहाँ लाइन पनि थिएन, केही पनि थिएन, अनि लाइन जोडियो, अनि विद्यालयमा कम्प्युटरहरू आए।
हजुर
कम्प्युटर आइसकेपछि फोटोकपी प्रिन्टर मेसिनहरू मागियो, ल्यापटपहरू मागियो, प्रोजेक्टरहरू भयो।
हजुर,
अनि अहिले दुईवटा ल्यापटप, एउटा प्रोजेक्टर, एउटा फोटोकपी मेसिन, एउटा कम्प्युटर यस्तो अवस्थामा छ। र हामी विभिन्न समयमा कक्षाहरू प्रोजेक्टरको माध्यमबाट कक्षा सञ्चालन पनि गर्ने गरेका छौँ र अलिकति प्रविधि मैत्री विद्यालय बनाउन सफल भएको छु जस्तो मलाई लागेको छ।
हजुर, 9 अहिले इङ्ग्लिस मिडियम छ कि छैन?
इङ्ग्लिस मिडियम छ, कक्षा 3 सम्म हामीले इङ्ग्लिस मिडियम चलाएका छौँ र 4 र 5 हामीले नेपाली मिडियममै लगेका छौँ।
कतिसम्म? 3 सम्म। अनि यो खाजाको व्यवस्थापन कसरी गर्नु भएको छ?
दिवा खाजाको व्यवस्थापन हामीले यहीँबाटै हामीले सामान खरिद गर्छौँ अब र लोकल सामानहरूलाई प्रायोरिटी दिन्छौँ।
हजुर।
यहाँका उत्पादित सामानहरू यहाँका अभिभावकहरूले दिएसम्म हामी त्यही किन्छौँ, नत्र पनि बजारका पनि हामी स्वच्छ सफा ताजा खानाहरू हुन्छौँ। हामीले यही अब कार्यालय सहयोगीबाट बनाएर हाम्रो आफ्नै निगरानीमा आफै सामान खरिद गरेर बनाउँदा गुणस्तरीय खाजा विद्यार्थीहरूले खाएका छन्।
अनि हजुरको अब लगभग रिटायर हुनलाई निवृत्तिवरणलाई केही समय बच्दैछ होइन?
निर्वृत्तिकरण मेरो सरासरी हिसाबमा भन्नुपर्दा 84 साल मङ्सिर
सम्म
22 गते अनिवार्य अवकाशको अवस्था हो, अझै छ।
भनेपछि छ लगभग 1.75 वर्ष अझै छ। के छ अझै केही योजना छ हजुरले यहाँ गर्न पनि जानुभन्दा पहिले त्यस्तो हजुरले देख्नुहुन्छ?
मैले त अब भनौँ म आफूलाई यो गर्ने काममा म बुढो भए जस्तो कहिल्यै पनि लागेन, सधैँ हुटहुटी लागिराख्यो।
हजुर।
र मैले यो 74 पछि नै सामान्य कम्प्युटरहरू सिक्ने कुराहरू गरेको हुँ। र मैले जहिले पनि मेरो एउटा चिन्तन के हुन्छ भने विद्यालयको शैक्षिक गुणस्तर कसरी वृद्धि गर्ने, विद्यालयलाई कसरी राम्रो बनाउने भन्ने छ। र त्यो मेरो अन्तिम रिटायर नहुने दिनसम्म विद्यालयप्रति मेरो सधैँ एकदम मरिमेटेर लाग्ने मैले प्रण पनि गर्छु र मेरो योजना पनि छ।
पछि यसभन्दा पछिको तपाईँको विद्यालय सकिसकेपछि पनि के भूमिका रहला यस विद्यालयको लागि अहिले?
म यस विद्यालयलाई हर तरिकाले म जहाँ भए पनि यहाँ भए अभिभावकको रूपमा म यहाँ निरन्तर आउनेछु र यसको लागि सहयोग गर्नेछु।
हजुर
र बाहिर भइहाले पनि यो विद्यालयको लागि के गर्न सकिन्छ, यहाँका निमुखा विद्यार्थीहरूको लागि कता कुनै संस्था खोजेर हुन्छ कि के खोजेर हुन्छ कि यिनलाई केही सुविधा दिन सकिन्छ कि, त्यसमा म आफ्नो यो रिटायर लाइफमा पनि त्योमा लागिरहनेछु। र किन भन्दा मेरो यो विद्यालय भनेको मैले क ख पढेको विद्यालय हो।
हजुर
कक्षा 1 देखि 3 सम्म मैले यही विद्यालयमा पढेँ र 4 देखि 10 सम्म मैले आत्मबोध मावि मानपुरमा पढेको हुँ। मैले क ख पढेको विद्यालय र 46 सालदेखि हालसम्म निरन्तर पढाइरहेको विद्यालय मेरो त यहाँ कण कणमा यो विद्यालयको उसमा मेरो रगत रगतमा नसा नसामा विद्यालयको माया छ, सद्भाव छ, यसको उत्तरोत्तर प्रगतिको कामना छ र यसलाई मैले कहिल्यै पनि तल पार्न दिँदैन। मैले छोडे पनि, जागिरबाट छोडे पनि नछोडे पनि।
हजुर। अनि अलिकति यो विद्यालयको सेवा क्षेत्रको कुरा गरौँ, कति टाढादेखि कुन कुन गाउँबाट विद्यार्थी आउँछन्?
अब यो हाम्रो सबभन्दा टाढाको भनेको लगभग 8:30 बजे विद्यार्थी हिँड्छ रमाइलो बस्ती।
हजुर
अनि अहिले नौधारा मोटर बाटो हुनाले अलिकता कम छ, लगभग करिब 9 बजीतिर विद्यार्थी हिँडेर यहाँ आउँछन्।
हजुर।
अनि हाम्रो यो साबिक 3 नम्बर वडा यो तुर्लुङ पोखरी टोलबाट काउलेतिरबाट पनि विद्यार्थीहरू यहाँ आउँछन्।
काउलेतिर? हजुर।
यति नै हो, काउले, नौधारा र मोहरेको तल्लो बेल्ट र यहीको एरिया यो सेवा क्षेत्र हो।
तलको यो दिपटोल भन्ने एरिया होइन, गाप्टुङबाट।
दिपटोल पनि छ, दिपटोल, गाप्टुङ, त्यो रातामाटा सिक्रे पखेरा हो कि, सिक्रे पखेरा।
अनि त्यो पारीको गाउँको नाम के अरे? त्यो टोलको सिक्रे पखारे हो? ए हस्। आज चाहिँ वार्षिक उत्सव भइरहेको छ यहाँनिर, अनि के छ आजको कार्यक्रम, कस्तो के के हुँदैछ?
हजुर, आजको कार्यक्रम विशेष त अब विद्यार्थीहरूलाई पुरस्कार वितरण हामीले हिजो नतिजा प्रकाशन गरिसकियो।
64औँ होइन सर?
64औँ वार्षिक उत्सव हो र यहाँ विद्यार्थीहरूलाई पुरस्कार वितरणको कार्यक्रम छ।
हजुर हजुर
र हाम्रो म प्रधानाध्यापक भएदेखि अनि हालसम्म यहाँ विद्यालयबाट रिटायर हुनुभएका 2 जना शिक्षकको हामीले औपचारिक बिदाई गरिसकेका छौँ र बाँकी तपाईँ जस्तै सरहरूको हामीले बिदाई गर्ने अब अवसर पाएका थिएनौँ, अब समय अभाव आदि इत्यादि तालमेल नमिल्ने हिसाबले।
हजुर हजुर
त्यही भएर हामीले अहिले निजी दरबन्दी र निजी स्रोत गरी 10 जना हाम्रो मेरै कार्यकालमा रिटायर भएका सरहरू म्याडमहरू को हामीले डाटा भेटायौँ र उहाँहरूलाई सम्मान पत्र एउटा विद्यालयले यो विद्यालयमा यति समयदेखि यति समयसम्म अध्यापन गरेको भनेर एउटा उहाँहरूलाई सधैँभरि आफ्नो कोठामा राखेर मेरो पहिलो विद्यालय हो अथवा दोस्रो विद्यालय हो भनेर सम्झिराख्ने भनेर एउटा सम्मान पत्र र अरू केही सामान्य सम्मानले हामीले 10 जना शिक्षकहरूलाई आज सम्मान गर्दैछौँ र अरू विद्यार्थीहरूलाई पुरस्कृत गर्दैछौँ।
हजुर। यहाँनिर 9 जना स्टाफ भन्नुभयो, जसमध्ये एउटा सहयोगी हुनुभयो होइन, अर्को
हाम्रो 6 जना अहिले गाउँपालिकाले पछिल्लो समय 6वटा दरबन्दी दिएको छ।
टोटल थाई दरबन्दी नै 6वटा पराबीको।
थायी दरबन्दी 6वटा छन्, 6वटा मध्ये 5 जना थायी छन् र 1 जना अस्थायी करारमा हुनुहुन्छ र 1 जना बाल विकास, 1 जना निजी स्रोतको शिक्षक र 1 जना कार्यालय सहयोगी 9 जनाको दरबन्दी छ हाम्रो।
हजुर हजुर, 9 जना। हजुर।
अलिकति मैले अक्षय कोषको कुरा जोड्न चाहेँ, किनकि अक्षय कोषले धेरै विद्यालयलाई हेल्प गर्छ। कस्तो खालको सहयोगहरू पाउनु भएको छ अक्षय कोषको?
हाम्रो त यहाँ हाम्रो 20वटा अक्षय कोषहरू छन्।
कतिवटा छन् लगभग अक्षय कोषहरू? 20वटा।
यहाँ 20वटा छन्, त्यसमध्ये हाम्रो 4वटा अक्षय कोषहरू।
हजुर।
अनि यहाँ स्वर्गीय दिलकुमारी गेवाली स्मृति अक्षय कोष, स्वर्गीय बरुबासा स्मृति अक्षय कोष, स्वर्गीय रामनाथ बालकुमारी गेवाली स्मृति अक्षय कोष, स्वर्गीय चुरादेवी थापा स्मृति अक्षय कोष।
हजुर।
यी अक्षय कोषहरू हाम्रो साइन्द्र सुङ्गा डेभलपमेन्ट ब्याङ्कमा मुद्दती खाता खोलेर सञ्चालन भएका छन्।
यसको लाभ चाहिँ के लिनुहुन्छ यसबाट?
र यसमा उद्देश्यहरू हामीले लाभमा जस्तै स्वर्गीय दिलकुमारी गेवाली स्मृति कोष अक्षय कोष जुन 50,000को छ र स्वर्गीय बरुबासा स्मृति कोष जुन 51,000को छ र 10 वर्ष मुद्दती खोलेका छौँ। त्यसबाट प्राप्त ब्याजको 50% रकम विद्यार्थीको आजैको पुरस्कारमा हामीले नगद पुरस्कार दिन्छौँ। अहिले तपाईँले देख्नुहुन्छ खाममा खामबन्दी गरेर 50% रकम यो दुईवटा अक्षय कोषबाट विद्यार्थीलाई नगद पुरस्कार दिइन्छ प्रथम, द्वितीय, तृतीय, चतुर्थलाई भने 50% रकम हाम्रो समितिको निर्णयअनुसार विद्यालयकै काममा, यही शैक्षिक गुणस्तर अभिवृद्धि काममा खर्च गरिन्छ।
हजुर। हजुर। अरू
भने अर्को स्वर्गीय रामनाथ बालकुमारी गेवाली स्मृति कोष 55,000को छ। यसबाट 90% रकम निजी स्रोतको शिक्षकको तलब वा प्रोत्साहन स्वरूप खर्च गर्ने र बाँकी 10% आजैको कार्यक्रममा मिठाई वितरण गरेर विद्यार्थीलाई खुवाउने लक्ष्यका साथ गरिएको छ भने अर्को स्वर्गीय चुरादेवी थापा स्मृति कोष यही अहिले 82 सालमा स्थापना भएको हो।
प्रोत्साहन। हजुर। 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 अर्को? हजुर।
यो रामनाथ गेवाली स्मृति अक्षय कोष 55,000को र चुरादेवी स्मृति अक्षय कोष 1,01,111को हो।
हजुर।
यो पनि निजी स्रोतको शिक्षकको प्रोत्साहन वा तलबमा खर्च गर्ने गरी यसरी खडा गरिएको छ।
यहाँको जो स्वर्गीय चुरा देवी हुनुहुन्थ्यो उहाँको के छ यहाँको योगदान अथवा?
उहाँ यो विद्यालयको यो सोमान सिंह थापा छत्रकोट 6 नौधारा निवासी सुबेदार सोमान सिंह थापाले आफ्नो श्रीमतीको स्मृतिमा उहाँले यो अक्षय कोष स्थापना गर्नुभएको हो।
हजुर।
र उहाँको सोमान सिंह थापाको पिता यस विद्यालयको भूपू शिक्षक समेत हुनुहुन्थ्यो, जमान सिंह थापा।
हजुर। हजुर।
त्यो हिसाबले उहाँले यहाँ खडा गर्नुभएको थियो।
अर्को?
यसको हामी अर्को साल ब्याज साइन्द्र सिंहमा राखेका छौँ। अर्को साल ब्याजबाट निजी स्रोतको शिक्षकलाई प्रोत्साहन गर्नेछौँ।
त्यसै गरी अर्को 5 नम्बरको।
अनि अरू हाम्रा मिश्रित अक्षय कोषहरू भीम निश्चल अक्षय कोष, वसुन्धरा घिमिरे अक्षय कोष, विष्णुप्रसाद गेवाली स्मृति अक्षय कोष, स्वर्गीय थानेश्वर कान्ति स्मृति अक्षय कोष, त्यसपछि स्वर्गीय रोहिणीराज गेवाली स्मृति अक्षय कोष, त्यसपछि इन्द्रधनी अक्षय कोष, चन्द्रबहादुर विक अक्षय कोष गरेर हाम्रो 51,000 मूल रकम भएको एउटा अक्षय कोष छ।
हजुर। हजुर।
र यसबाट हामीले के गर्छौँ भन्दाखेरि विद्यार्थीलाई यसको ब्याजबाट नगद पुरस्कार वितरण गर्ने गर्छौँ।
हजुर। अनि
त्यसै गरी अर्को एउटा दलित अक्षय कोष भनेर स्वर्गीय धनबहादुर तथा करणी विक स्मृति अक्षय कोष जुन हिमबहादुर विकले स्थापना गर्नुभएको थियो।
हजुर। हजुर।
अनि त्यो 20,000 रकमको ब्याजबाट यस विद्यालयमा पढ्ने दलित विद्यार्थीहरूबाट कक्षा प्रथम, द्वितीय, तृतीय, चतुर्थ कुन सबै कक्षाका लाई दलित विद्यार्थीलाई मात्रै त्यसको ब्याजबाट हामीले नगद पुरस्कार दिने गरेका छौँ।
हजुर। प्रोत्साहन। हजुर।
त्यसै गरी अर्को छ स्वर्गीय रामनाथ गेवाली स्मृति अक्षय कोष जुन 20,000को छ, यो यस विद्यालयको भूपू शिक्षक हुनुहुन्छ, उहाँको स्मृतिमा।
हजुर।
र भोजराज झपकला स्मृति अक्षय कोष 5,000को छ। यो रकमको ब्याजबाट पनि निजी स्रोतको शिक्षकलाई प्रोत्साहन स्वरूप दिने भन्ने कार्यक्रम छ।
अनि यो साथमा यदि कसैले अक्षय कोष स्थापना गर्न चाह्यो भने यस विद्यालयको लागि के छ त्यसको प्रोसेस, के छ, कति रकम मिनिमम?
र त्यसो 5,000 भन्दा कमको हामी लिँदैनौँ अहिले पछिल्लो समय।
हजुर।
5,000 भन्दा बढी ल्याएपछि हामी विद्यालयमा उहाँलाई सम्पर्क गरेर बोलाएर ल्याएर अनि उहाँले खडा गर्न सक्नुहुन्छ। यसै गरी अन्य अक्षय कोषहरू पनि यहाँ थपिएका छन्। फेरि मैले त्यो यहाँलाई यहाँ फेरि अर्को पछिल्लो समय 2081 सालमा गत वर्ष स्थापना भएका अक्षय कोषहरू स्वर्गीय राम अम्बिका गीता स्मृति अक्षय कोष जसको संस्थापक डम्बर बहादुर विक हुनुहुन्छ जुन 5,000को छ।
हजुर।
अनि स्वर्गीय एम सुन्तली स्मृति अक्षय कोष, एम सुन्तली विक स्मृति अक्षय कोष जसको अनिता विक र उहाँका दिदीबहिनीहरू संस्थापक हुनुहुन्छ।
हजुर।
अनि त्यसको यो 5500 छ, त्यसको ब्याजबाट पनि निजी स्रोतको शिक्षकलाई प्रोत्साहन स्वरूप दिने भन्ने छ। र अर्को एउटा हाम्रो शान्तिदीप युवा क्लब भनेर छ जुन 10,000को क्लबले कोष स्थापना गरेको छ।
हजुर।
त्यसै गरी दिपज्योति आमा समूह साबिक वडा नम्बर 1 को आमा समूहले 5,000 को अक्षय कोष खडा गरेको छ। त्यसै गरी सोरेठी भैलो नाच समूह मोहरे भनेर यसले 5,000 को अक्षय कोष खडा गरेको छ। यो गरेर 20,000 बापतको रकम हामीले छुट्टै फेरि शीर्षकमा नर्सरीमा पढ्ने विद्यार्थीलाई कापी पेन्सिल, अब शैक्षिक सत्र सुरु भएपछि हामीले ल्याएर राखिसकेका छौँ त्यसको ब्याज बापतको रकमबाट ती हामीले निःशुल्क रूपमा जतिसम्म पुग्छ, जति समयसम्म पुग्छ कापी पेन्सिल इरेजर मेटसहरू उपलब्ध गराउँछौँ र उहाँहरूले त्यो उद्देश्यको लागि राख्नुभएको छ। र हामीले एउटा अक्षय कोष मान्छेले खडा गर्ने तर एउटै उद्देश्यमा गर्दै गर्दा एउटा विद्यार्थीलाई मात्रै हुने भएर हामीले विविध, जस्तै यो एउटा नर्सरीमा पढ्ने यहाँको जन्मेको विद्यार्थीले यो अक्षय कोषको सबै अधिकार पायो, सबै विद्यार्थीलाई दिने हो, त्यहाँ फर्स्ट सेकेन्ड हुनु पर्दैन, यहाँ विद्यालय आउनेले मात्रै पाउँछ। त्यही भएर हामीले कोही निजी स्रोतको शिक्षकलाई, कोही नर्सरीको, कोही के विद्यालयको आवश्यकता अनुसार अक्षय कोषलाई वर्गीकृत गरेका छौँ।
हजुर,
अहिले पनि अक्षय कोष कसैले स्थापना गर्न खोज्नुहुन्छ भने उहाँको रुचि के हो, विद्यालयको अबको आवश्यकता यो छ, तपाईँले यसमा राख्न सम्भव हुन्छ हुन्न, केमा राख्नुहुन्छ भनेर हामीले दुई तिनवटा अप्सन दिन्छौँ।
त्यही पनि हजुरले भन्नुहोस् न त्यो अप्सन के छ अहिलेको तत्काल आवश्यकता?
अब यसमा त हाम्रो विशेष गरी यो निजी स्रोतकै शिक्षकको एउटा अलि तलबको लागि समस्या छ। कसैले राखिदियो भने हामीले अझै एकजना हामी कसो गर्दैछौँ भने अहिले हाम्रो 2075 सालदेखि एउटा अनवरत रूपमा थोरै तलबमा लागिरहेकी एकजना शिक्षक हुनुहुन्छ र उहाँबाट हामी विद्यालयले प्रशस्त रूपमा सहयोग पाएका छौँ।
निजी स्रोत 9 जना पछि अझै पनि राख्नुपर्ने आवश्यक छ? मनिका म्याडमको कुरा गर्नुभएको?
मनिता म्याडम प्रशस्त रूपमा सहयोग पाएका छौँ र उहाँलाई राखिसकेपछि प्रत्येक सर म्याडमहरूको एक एक पिरियड लेजर हुन्छ।
हजुर हजुर, मनिता।
लेजर भइसकेपछि कुनै शिक्षक बिदामा बस्ने दिन हामीले कुनै पनि कक्षा खाली गर्दैनौँ।
एकदम।
त्यो भएर लेजर पिरियडको सर त्यहाँ जानुहुन्छ। त्यो भएर पनि शैक्षिक गुणस्तर वृद्धि गर्नको लागि पनि उहाँको आवश्यकता छ। त्यसैले हामीले
अहिलेलाई के छ? अहिले लगभग
अहिले त गाउँ वडा कार्यालय गाउँपालिकाबाट केही सहयोग छ र यी हाम्रा अक्षय कोषहरू, अरू स्वर्ण महोत्सवका केही लगानीहरू त्यसैबाट अध्ययन उहाँलाई निर्वाह गरिरहेका छौँ, गर्छौँ।
हजुर, ठिक छ। अनि यो हाम्रो मोहरेको अब विद्यालय भइसकेपछि, अब विद्यालयको हजुर प्रमुख भइसकेपछि यस क्षेत्रको बारेमा अलिकति थाहा होला। मोहरेको गाउँको बारेमा जोड्दाखेरि यहाँ मोहरेको अलिकति समुदाय कस्ता कस्ता समुदायहरू बस्नुहुन्छ, कुन कुन रिलेटेड?
यहाँ त ब्राह्मण, छेत्री, मगर, कामी, त्यसपछि दमाई
हजुर,
को बस्ती छ।
बस्तीको कुरा होइन?
हाम्रो मोहरेकै हिसाबमा गर्दा माथि 3 नम्बर क्षेत्रतिर सार्की समुदायको बस्ती छ, माथि 3 नम्बर वडा साबिकको 3तिर, त्यही नै हो।
हजुर हजुर। अनि प्रमुख यहाँका केही अलि विशिष्ट मन्दिरहरू, त्यस्तो धार्मिक स्थलहरू कहाँनिर?
मन्दिरहरू त हाम्रो ईश्वरादेवी मन्दिर एकदम पुरातात्विक महत्त्वको माथिको, त्यो एकदमै पुरातत्व विभागले नै हेरेको।
माथिको? हजुर, के हुन्छ त्यहाँ, कहिले मेला लाग्छ?
त्यहाँ दसैँको नौ दुर्गाभरि पुजेरीहरू त्यहीँ बस्ने चलन छ।
हजुर,
त्यहाँ मगर पुजेरीहरू बस्छन्, बाहुन छेत्री त्यहाँ पुजेरी बस्न पाउँदैन, मगर पुजेरी बलि दिने चलन छ।
अनि बलि दिने छ कि छैन त्यहाँ चलन?
हामी त्यहाँ दसैँको कालरात्रिको दिन बोका पूजा गर्छौँ।
हजुर हजुर
अनि अरू दिन जस्तै वैशाखी पूर्णिमा, नुहागी भनेर नुहागी भन्ने विशेष पर्व हुन्छ यहाँको।
हजुर,
अनि ती पर्वहरूमा मेढाहरू चढ्छन्, पाडाहरू, अनि कुखुरा भालेहरू, अनि परेवाहरू, परेवा उडाउने पनि चलन छ, त्यो किसिमको छ।
त्यही नै है। अरू यतापट्टि एउटा राधाकृष्ण मन्दिर होइन,
त्यही नै। यता तल यो शिवालय मन्दिर छ, यो चौपारी नजिक, अलिक तल राधाकृष्ण मन्दिर छ, अनि रातामाटामा विश्वकर्मा मन्दिर छ,
अझ त विश्वकर्मा, अन्य यतापट्टि कुनै दिप्तोलतिर कुनै?
दिप्तोलतिर एउटा भैरथान मन्दिर छ, त्यो बनिसकेको छैन, त्यस्तो अवस्थामा छ।
हजुर, अलिकति यो गाउँमा के अरे अलि सक्रिय रहेका कुनै समूहहरू, संस्थाहरू, क्लबहरूको नाम?
सङ्घ संस्था त शान्तिदीप युवा क्लब यो हाम्रो सुरुमै स्थापना भएको हो 62-63तिर, जुन संस्थापक सचिवै म भएर कार्य गरिरहेको क्लब हो शान्तिदीप युवा क्लब। यसमा अहिले दुईवटा जुनियर समूह र अलिकता सिनियर समूह र निष्क्रिय भएको बेलामा त्यसमा जुनियर समूहले पनि एउटा छुट्टै चासो दिएर अब जस्तै गत वर्ष त संयुक्तै रूपमा भयो भलिबल प्रतियोगिताहरू, लाखौँ रुपियाँ सङ्कलन गरेर भलिबल प्रतियोगिताहरू सम्पन्न भए। अनि क्लबले विभिन्न समयमा मुढा बुन्ने तालिमहरू दिने, आँखा शिविरहरू सञ्चालन गर्ने त्यस्तो किसिमको गरेको छ। एउटा पुरानो संस्था शान्तिदीप युवा क्लब छ भने एउटा जुनेली महिला कृषि सहकारी संस्था भनेर 68 जना को महिला कृषि सहकारी संस्था जुन जिल्लामै दर्ता भएको अडिटवाला संस्था छ, त्यो हाम्रो यहीँ।
त्यो संस्थाले के कस्तो क्षेत्रमा काम गरिरहेछ?
त्यो संस्थाले अब विभिन्न आयमूलक कार्यक्रमहरू सञ्चालन गर्छ। गत वर्ष भेटनरी ऊबाट बाख्रा पालन कार्यक्रमहरू, खोर सुधार कार्यक्रमहरू ल्याएको थियो, ती विभिन्न कार्यक्रमहरू सञ्चालन गर्छ।
अर्को यो एउटा महिला समूह कि आमा समूह के छ नि, के त्यो नाम,
आमा समूह त यहाँ दुईटै दिपज्योति आमा समूह र सृजनशील आमा समूह भनेर दुईटा आमा समूहहरू, उहाँहरू पनि आफ्नो तहले सरसफाइ आदि इत्यादि अभियानमा संलग्न हुनुहुन्छ।
उहाँहरूको के छ यहाँ सक्रियता कस्तो छ, के काम
राम्रो छ।
राम्रो छ। भनेपछि अरू कुनै पर्यटकीय क्षेत्र छ अरे, यो सानो ठाउँ हो कि होइन? दोङ्गातिर के छ?
त्यस्तो त हाम्रो यो जस्तै त्यही देवीथान ईश्वरदेवी मन्दिरमै पनि हुन्छ, माथि जङ्गल छ, त्यहाँ जङ्गलमा घाँस दाउरा काट्न पाइँदैन, त्यहाँ काट्यो भने बाघ करायो भन्ने प्रचलन छ, त्यो राम्रो ठाउँ छ। त्यहाँदेखि माथि दह भन्ने छ, त्यो छ, तर यो लुकेको छ, झरनाहरू त्यस्तो छैन।
हजुर, झरना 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 छैन होइन? अनि अलिकति माथि दोङ्गा पनि 6 नम्बरै पऱ्यो कि होइन?
6 नम्बर वडा पऱ्यो, दौगा छ,
अहिले यसको वडा कार्यालय दोङ्गामा छ होइन? नारायण रेश्मी हाम्रो वडा अध्यक्ष होइन? आज आउनुहुन्छ कि नै?
वडा अध्यक्ष आउनुहुन्छ।
आउनुहुन्छ भनेपछि वडाबाट कतिको सहयोग सहज भागिरहेछ केही पालिकाबाट?
ठिक छ, पाएको छ, सबै छ।
ए ठिक छ, राम्रोसँग यो अहिले चाहिँ जो 64औँ यो अहिले वार्षिक उत्सव छ, यसको निमन्त्रणालाई चाहिँ सहर्ष स्वीकारेर म पनि आइपुगेको छु।
सरलाई धन्यवाद र मैले स्वागत पहिले गरिसकेको छु र अरू सरहरू पनि आउनुहुन्छ होला, आउनुहुन्छ, सबैलाई निमन्त्रणा पुगेको छ।
हजुर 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 हजुर, आउने क्रम हुन्छ। अनि म पनि यस विद्यालयको अझ उज्जवल भविष्यको कामना गर्छु।
र तपाईँको सुरु नियुक्ति यहीँ नै हो।
एकदम मेरो नियुक्ति नै यही नै हो, त्यस कारणले पनि मलाई धेरै मोह छ यो विद्यालयको।
हो, त्यो भइसकेपछि त्यो विद्यालयलाई असाध्यै माया गर्नुपर्छ, किनकि मैले कालिका आदर्श आधारभूत विद्यालय भएको छ, अहिले त्यो निमाविसम्म सञ्चालन भएको रहेछ। त्यहाँका भवनहरू, त्यहाँका संरचनाहरू अहिले हेर्दै गर्दा, यो भिडियोबाट हेर्दै गर्दा म असाध्यै गौरवान्वित हुन्छु।
हजुर
भनेपछि सुरु जहाँ आफूले नियुक्ति पाइयो त्यो विद्यालयको असाध्यै माया लाग्दो रहेछ।
हजुर,
सरलाई कस्तो छ त्यो त पक्कै पनि मायाले नै यतिका जोड गरिरहनु भएको छ।
म होइन, मलाई एकदमै छ, एकदमै छ, मलाई पनि धेरै माया छ यो ठाउँको र सबैलाई भेट्न आएँ म एकदमै हौसलाका साथ वहाँबाट चाहिँ आइपुगेँ।
र यसलाई माया गरिराख्नु होला।
लगभग 100 किलोमिटर परबाट आएको म होइन, त्यही पनि। ल अब चाहिँ थोरै अन्य कुराहरू यसको बारेमा पनि जोड्छु, केही अरू छुटेको छ भने कि आफ्नो तर्फबाट लगभग सबै कुरा समेटियो।
अब छैन, समग्रमा ठिकै।
समय दिनुभएकोमा सरलाई धेरै धन्यवाद सहित नमस्कार।
ल धन्यवाद, धन्यवाद।
हस्।